दर्शकवृन्द, म आज तपाईहरुको आफ्नो भाइ प्रेम म उपस्थित भइसकेको छु आफ्नो युट्युब च्यानलद्वारा। र आज म तपाईलाई विशेष खालको भिडियो लिएर आएको छु र यस भिडियोमा म आफ्नो रुमदेखि मेरो यात्रा र मार्केटसम्मको यात्रा हुनेछ। यो यात्रामा अनि बाटोमा के कस्ता दृश्यहरू छन्, के कस्तो पर्छ, म तपाईलाई सबै भिडियोमा देखाउने छु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्न नभुल्नुहोला र भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि पक्कै पनि नबिर्सिनुहोला। र यो भिडियोलाई हेरेर तपाईँ अति आनन्दित हुनुहुनेछ। र यो समय म बिहान उठेर कपाल कोर्दैछु है। अब म केही छिनमा रुमबाट निस्किनेछु। दर्शकवृन्द सबैलाई बाई बाई भन्दै म निस्किसकेको छु। बत्ती निभाएँ र म कोठाबाट बाहिर निस्किँदैछु। अहिले लगभग बिहानको 8:30 बजिसकेको छ। हेर्नुहोस् है, यो हाम्रो बाहिरको दृश्य हो र म चाहिँ गेटबाट बाहिर निस्किसकेको छु। यो चाहिँ हाम्रो रोड, ड्युटी जाने बाटो हाम्रो यही हो। हेर्नुहोस् हाम्रो होस्टेल। र यतातिर आज बिहान पानी परेको हुँदा एउटा राम्रो मौसम देखिएको कारणले गर्दा आज भिडियो बनाउन मन लाग्यो। किनभने मलेसियामा लकडाउन छ, गाडीहरू केही पनि चलेको छैन, सब साइड साइडमा लागेको छ गाडीहरू। अनि एउटा मौसमले गरे गर्दा आज भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्यो। हेर्नुहोस् है, अब म ड्युटीतिर जाँदैछु। फुलहरू हेर्नुहोस् है, कति राम्रो फुल फुलिरहेको छ। लकडाउन एउटा रोडलाई लागेको होला, गाडीलाई लागेको होला लकडाउन, तर फुल फुल्ने क्रम जारी नै रहन्छ अनि पानी पर्ने क्रम पनि जारी नै रहन्छ। किनकि पानीलाई कुनै लकडाउनले छेक्दैन, फुल फुल्नेलाई कुनै लकडाउनले छेक्दैन। म चाहिँ रोडमा हिँड्दैछु, मेरो अगाडि साथी, हामी चाहिँ हिँडिरहेछौँ है। यो चाहिँ एउटा ठुलो अस्पताल हो, हस्पिटल ठुलो छ, उता परदेखि हामी यो चाहिँ बाटोबाट हिँडिरहेको छौँ। मेरो साथी अगाडि अगाडि हिँडिरहेछन्। हेर्नुहोस्, अहिले हामी चाहिँ मलेसियामा छौँ है। यो म चाहिँ अहिले मलेसियाबाट भिडियो बनाउँदैछु, मलेसियाको दमनसारा भन्ने ठाउँबाट। हेर्नुहोस् है, फुलहरू कति राम्रो छन्, एउटा सानो सानो रुखहरू, अति सुन्दर दृश्य छ। वाउ, यो झन् राम्रो। यो चाहिँ मेन रोड आयो। अब हामी मेन रोडदेखि राइट लाग्छौँ। हामी तल पुग्नुपर्छ। तपाईँलाई मैले काम गर्ने ठाउँ देखाउनु पर्दा ऊ पर देखिरहेको छ, त्यही हो। र हामी यहाँ चाहिँ अब हामी पुलमाथि पनि जान्छौँ है। अगाडि पुल देखेको छ, यो चाहिँ पुल हो। अब हामी यहाँ पुलबाट चढेर माथि हामी पारी जानु पर्दछ। हामी हिँडिरहेका छौँ। यो चाहिँ रोड माथि पुल देखिएको दृश्य। गाडीहरू धेरै चलिरहेको छैन किनकि लकडाउन छ। एउटा दुईवटा चलिरहेको छ गाडीहरू, दुई चारवटा दुई चारवटा चलिरहेको छ। हेर्नुहोस् है रोड, मलेसियाको रोड। अब हाम्रो मार्केट पनि आउन लाग्यो। यो चाहिँ हरियो एउटा चर्च जस्तो भनौँ। हेर्नुहोस् है, रोड खाली छ किनभने लकडाउन छ। यो चाहिँ हाम्रो गेट हो, मेन गेट त होइन, अगाडि साइनबोर्ड पनि छ जयघोषको। मेन गेट यहाँ छ। हामी रोड क्रस गरेर हामी यहाँ जान सक्छौँ। तर म उतातिर नपसिकन म एकछिन हजुरहरूलाई बगैँचातिर घुमाउनेछु। यतातिर सुन्दर बगैँचा पनि छ, मलाई अति नै राम्रो लाग्छ। म बेला बेलामा ब्रेक टाइममा म यहाँ आएर बस्ने गर्छु किनकि मलाई बगैँचामा बस्न रमाउन एक साह्रै मनपर्छ। पानी परेको कारणले गर्दा मौसम पनि एकदमै राम्रो छ। यहाँ चाहिँ बस्ने ठाउँ छ यतातिर साइडमा। हेर्नुहोस् यो बगैँचा, यो बाटो एउटा प्रकृति परमेश्वरले बनाउनु भएको एकदम सुन्दर। हेर्नुहोस् यहाँ सानो खोला पनि बगिरहेको छ, खोलामा पानी माछाहरू पनि छन्। हेर्नुहोस् है, यो सुन्दर बगैँचा, बस्नको लागि ठाउँ पनि छ साइडमा।
र हाम्रो यो मलको एकदम ठुलो छ। म भित्र छिरिसकेको छु र भित्रको म हजुरहरूलाई यो ईद छ मलेसियामा हरिराया, त्यसको डेकोरेसनको लागि फुलहरू सजाएको छ। फुलहरू कति राम्रो छन्, हेर्दै आहा आहा लाग्ने जस्तो फुलहरू। हेर्नुहोस् है, अगाडि पनि छ फुल। यो एकदमै ठुलो महल छ। यो महल हजुरले अब सायद तपाईँ हामी जस्तो मान्छे त यहाँ हराउँछौँ पनि होला। यो मार्केटभित्र एकदमै ठुलो छ। यो चाहिँ फुलहरू है, हजुरले हेर्न सक्नुहुन्छ कति राम्रो फुल छ हेर्नमा पनि। तर यो ओरिजिनल फुल चाहिँ होइन, हजुर चाहिँ नझुकिनु होला। यो चाहिँ पात, यो चाहिँ एउटा प्लास्टिकले बनाएको फुल हो। यसको चाहिँ कुनै सुगन्ध आउँदैन। यो चाहिँ एउटा सजिने मात्रै हो। यो चाहिँ माथिको बिल्डिङको माथि पसलहरू सबै बन्द छ, किनकि लकडाउन छ मलेसियामा, अनि पसलहरू सबै बन्द गरेको छ। एउटा हाम्रो मार्केट मात्रै खुल्ला छ। हेर्नुहुन्छ भने हजुर तपाईँहरूले कुनै पनि मान्छेहरूको भिडभाड देख्नुहुन्न। कुनै पनि एउटा महलमा पनि कुनै पनि एउटा हो हल्ला छैन, सबै सुनसान छ। यो चाहिँ महल एकदम ठुलो छ। यो लगभग 7 तल्लाको महल हो यो। र हाम्रो मार्केट हामी तल देख्दछौँ। हाम्रो अब म एक स्टेप तल गएपछि हाम्रो मार्केट आउँछ। यो चाहिँ हाम्रो हामी काम गर्ने एउटा ठुलो मार्केट छ यो भित्र। यो चाहिँ हाम्रो गेट हो मार्केटको। यतातिर चाहिँ बियरहरू, रक्सीहरू अनि वाइन सेक्सन भनिन्छ यसलाई, वाइनहरू पाउने ठाउँ। र हाम्रो इन्टर गेट चाहिँ यतातिर छ, हाम्रो प्रवेशद्वार। अगाडि चाहिँ सेक्युरिटी बस्नुहुन्छ, सेक्युरिटीलाई चेक गराउनुपर्छ। र हाम्रो मार्केटको गेट चाहिँ यही हो र हामी यहाँ रिसिभिङमा प्रवेश गरेका छौँ। यो चाहिँ हाम्रो मार्केट हो। यो चाहिँ मेरो temperature 36.5। Thank you for watching my vlog.